हेलो हाई नमस्कार, ओछा दिवा डिजिटल युट्युब च्यानलमा हजुरहरूलाई हार्दिक स्वागत छ। आज पनि हजुरहरूको माझमा नयाँ भिडियो कन्टेन्ट लिएर उपस्थित भएको छु। आज भोलि हाम्रो गाउँघर यो विगत 2 दिन भयो है, 2 दिन भयो मौसम एकदम बिग्रेको छ। अब यो साल सायद हिउँ झर्छ जस्तो लागिरहेछ, चिसो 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 बढिरहेछ। हेर्नुहोस्, म तपाईँहरूलाई मौसम देखाउँछु। यी डाँडा डाँडा बादल कुहिरो लागेर पुरै अब चाहिँ एकदम चिसो लागिरहेछ। आज हाम्रो भाइहरू दाइहरूसँग साथीहरूसँग चाहिँ एक किसिमको चिसोको औषधि एकदम सुप खाने योजना छ। त्यही अनुसार हामी सुप खान लागिरहेका छौँ। भिडियो हेरिदिनु होला, माया गरिदिनु होला है। जाडोको औषधि तातो सुप खाँदैछौँ है, के को सुप खाँदैछौँ हेर्नु होला है। यो मेरो भिडियोलाई लाइक सेयर गर्नुहोस् अनि मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने, यदि कसैले गर्न बाँकी छ भने प्लिज सब्सक्राइब वान सब्सक्राइब गरिदिनुहोस्। हजुरहरूको साथ सपोर्ट र माया मलाई अति नै आवश्यक छ। निरन्तर साथ सपोर्ट गरिदिनु होला, भिडियो हेरिदिनु होला है त। म हजुरहरूलाई अब भिडियोतर्फ नै लाँदैछु। हेलो हेलो गाइजहरू, आज चाहिँ हाम्रो यहाँ विशेष लोकल परिकार बन्दैछ, सिजनको फल। हामी सिजनको फल व्यवस्था गर्दैछौँ है। दुईटा छ है, एउटा चिरिँदैछ, एउटा यहाँ छ। आज विशेष पार्टी।
हात काट्लै त यो तर भलक भलक भिडियो
दिनु थालिहाल्यो।
यो चाहिँ मङ्सिरे गरे जत्तिकै छ है हजुरहरू राईहरूको।
अहिले नगरेन हौ, उनीहरूको चाहिँ जहाँ आँखा दियो।
गिलास चाहिँ केटाहरूले यो भयो दाजु। यहाँ हाल्ने, यसो यसो गर्ने, अनि त्यसपछि यहाँनिर हुन्छ चिज। अनि
नखाए पनि राम्रै दिनुहुने रहेछ सरले भन्ने चाहिँ थाहा भयो।
देखेको रहेछु। पार्टनर घुम्दा
म चाहिँ त कसम होला त्यो गोल्डन आवर चाहिँ खोलेर खानै सक्दिनँ त, खाने चाहिँ गरेँ।
प्याज घर बेसी तिमीहरूको प्याज बनाउँछ।
फेरि के बोल्नु
होइन, के चुला भड्काउने छ हौ?
तल तिमीहरूको हुन्छ नि 10-15 मन यहाँ बगैँचीमा।
10-15 मन त धेरै हुन्छ।
घरै त्यता बनाउँदा हुने रहेछ नि त्यसो भए त।
त्यही त बेसी भोजु जाला नि छिटो, भोजु जाला नि छिटो हुन्छ।
अब यसपालि मैले थपेको सुद्धा त मेरो पनि घाम पुग्यो त्यहाँ तल।
बेसी भ्याट
यसपालिबाट गर्ने त
माछा
पानीको
अनि मात्ने खानु खोजेको अनि
बङ्गुर नजिक छ त्यहाँ चारो सारो। चारो माफे त
चुवाको मात्रै त हो,
भरे मान्छे ठहरै हुन्छ है।
चुवाए मात्रै नि उसको मात्रै छियासरको मात्रै अलिक लगाइदिनु, अरूको सुनेर
मात्ने म चाहिँ हो त्यो।
म त
मात्रै
तिले माछा
भन्छ त पकाएको त
चाहिँ गाइजहरू हाम्रो भाइले अहिले भुटुवा खानको लागि निकालिसक्नुभयो र त्यता भातसँग खानको लागि सुप रेडी गर्दै हुनुहुन्छ।
ल चटक्क बनाउनु।
है यस्तै छ हाम्रो गाउँघरको अर्ग्यानिक है भिडियो।
घनश्यामको चाहिँ कसो अरे
गाउँकोमा है हजुर।
गाउँकोमा है हजुर।
लोकल कुखुराको चाहिँ नि यस्तो दामी सुप हुन्छ, यस्तो दामी भुटुवा।
मेरो चाहिँ भ्लग्सको नाम नै गाउँको माया बनाइदिने हो ट्याक्क।
अब साथीले भ्लगको नाम नै परिवर्तन, हजुरहरू यताको जेनजी भाइको चाहिँ घर्नु डन भ्लग थियो, अब गाउँको माया भ्लग हुनेछ, हेरिदिनु होला।
गाउँको माया
हाम्रो काकाजी हुनुहुन्छ यहाँ।
त्यही मायामै चित्त बुझाउने त हो।
नाचिदियो भन्छ अघि,
म्याट्रिक ओछ्याएर बसौँ होला हौ।
ल धरौँ अब
हुन्छ
नाचिदियो नाचिदियो भन्छ।
यो हाम्रो जेनजी भाइ चाहिँ दयाहाङ राई जत्तिकै फेमस हुनेवाला छ है, गाउँको अर्ग्यानिक भाषा बोलेर फेरि।
यो खाना छुट्याइदिउँ न बुहारीहरूलाई नानीहरूलाई।
बस
छुट्याइदिइसकेको उनीहरूलाई मसलाहरू मलाई होइन कि।
हो लु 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 लु
ल धरौँ
लु है लु, झरौँ है झरौँ, शुभ कार्यमा ढिलाइ नगरौँ है गाइजहरू।
मलाई चाहिँ त्यो अग्लो देऊ ल।
भयो भयो, म्याट्रिक्स भन्छ चाहिन्न रहेछ अध्यक्ष।
हो यो तातो, यो तातो
पुग्यो, पुग्यो पुग्यो, यस्तै छ।
एकै ठाउँ हानिदिउँ ल।
एक ठाउँ त
म्याट्रिक्स भनेको चाहिँ पहिलाको एसएलसी क्या भाइ, 1990 सालतिरको।
छ्यासा
अहिले यसलाई चाहिँ म्याट्रिक्स मात्रै भन्ने, म्याट्रिक्स नभन्ने।
यो गन्धे एक गिलास पानी लगाएर खाने हो।
चढेको
ल है हाम्रो सुरु भयो है हाम्रो
यहाँ
गाउँको माया है, गाउँको माया,
गाउँको माया हजुर, हातले हुन्छ दादा।
गाउँको माया है, अर्ग्यानिक इटिङ है,
यो झिक्नु अहिले भात पो खानुहोस् यसले।
अर्ग्यानिक इटिङ है, गाउँको माया है, गाउँको माया।
यता ठाउँ त छ भाइ।
चेस चेस दाजु, दाजु यहाँ चेस।
ल है दादा खाइदिउँ है, खाइदिउँ।
ए गाली फेरि है, अर्ग्यानिक चाहिँ बोल्नु थालिहाल्छ क्या फेरि।
अर्ग्यानिक यता ल्याउनु
मेरो त यहीँ छ हौ, खानु लाउनु लाउनु
आज चाहिँ खोकी लागेको सर्दी नै जाने भयो गाइजहरू।
हात धुनु पर्थ्यो नि।
ल औ।
रातो दाजु
भिरमौरीको मसँग है।
सब कुरा अर्ग्यानिक नै हो।
नै। अब अर्ग्यानिक खाने कि
खानु थाल्यौँ हामी होइन।
गाउँको माया यो मान्छे चाहिँ के गर्नु
गाउँको माया है, गाउँको माया, गाउँको माया है, गाउँको माया हजुरहरू, गाउँको माया है, गाउँको माया,
अब पिरो लाग्यो भने चिनी पानी चाहिहाल्छ, यसो चोक्दैछ नि। खुट्टा बल्झेर खतम भइगयो नि मेरो चाहिँ।
यस्तो हो हामी चाहिँ। ए
बल्दिन
कहाँ अनि हेरौँ न यत्रो सिउनीहरू निस्कियो नि।
सानो चाहिँ उडाउँदै थिएन नि
गाउँको माया है, गाउँको माया।
भन गएर यसो हेरेको लडिरहेको त जम्मै थोप्नु भनेको त।
म
त होला होइन।
गाइजहरू हामीले अहिले चाहिँ यो अघि एक थाल भएको चिज चाहिँ यस्तो बनाइसक्यौँ है,
गाउँको माया हजुर,
चाटेर चाटेर साथी हो,
योमै हुन्छ एक ठाउँमा त।
यस्तो
एकजना यसैमा दिनु न।
यो चाहिँ गाउँको माया हजुर,
बनाइसक्यौँ। अब हामीलाई फेरि जितेन भाइले चाहिँ खाना दिँदै हुनुहुन्छ।
यसरी खाएको पो मजा हुन्छ।
खाना खान लागिरहेछौँ है।
गाउँको माया हजुर,
गाउँको माया भन्ने हाम्रो भाइको चाहिँ थेगै छ। फेरि भन्नुहोस् त एकचोटि, गाउँको माया है, गाउँको माया।
गाउँको माया हजुर। यो हेर्नुहोस् त, यो हड्डीहरू छ, पुच्छरहरू छ
इच्छा त छैन होला यहाँ त।
होइन, अघि खाइसकिहाल्यो, के थाहा परो नि भालेको।
ए
ढाड दुख्यो
अब हाम्रो
मलाई त सर त्यति नै। प्लिज
अब हाम्रो नेक्स्ट टाइम अब खोला
म त थोरै
खोला त पाइप
धार्मिक खातबाली
हङ्कु हङ्कु खाटमा पर्छ।
लाउने एक रन त जान्दैन, बस्दैन रे। मलाई धिकै मरेको छैन। प्लक्क बस्छ दिन्छु पट्याक गर्छ है, लागेर नि
ल है गाइजहरू, हाम्रो यहाँ
के भयो
खुट्टाले पक्रेर झुन्डेकोलाई भन्छ, मुला पातमा पट्याक गर्दो रहेछ।
खाना खाना पाल खाना भाइले पस्किँदै हुनुहुन्छ, जितेन भाइले
दुईटा हो फेरि, दुईटै एउटै।
खाना पस्किनु भयो।
अब एउटा
अबदेखि चाहिँ उँभो म जाँदाखेरि
के त यस्तो गरेँ कि म बसिरहेको थिएँ होइन, किनभने मैले त्यो पत्ता यसो गरेर फुत्त गएको मलाई देख्ने बित्तिकै त्यस्तो चलाक हुन्छ नि त। ल
लोकलको थियो सुपै मिठो नि त।
हो
कुखुराको मासु भनेको कुखुराको मासु
लोकल कुखुरा,
लोकलको सुप चाहिँ महालोकल हो नि यो फेरि, रैथाने लोकल।
यो महालोकल है।
अरूहरूले त गिरी जहाजलाई लोकल बनाएर नि मान्छे
सही गरियो त आज त फेरि।
सही नै गर्यो। आज मेरो सर्दी नि जाने भइगएछ।
नि त दादा।
दग्दी मार्ने ट्याब्लेट भन्दा यो राम्रो हो।
बेला बेलामा पेलाइ खान्छ।
भिरमौरीको मह लोकल।
अरिङ्गल काट्दाखेरि विशेष यो
बिच्केर
पछि छोरालाई कस्तो गर्ने राम राम यसले खाएको, मैले भने खाएको हेर न, राम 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 अनुहार मारेन।
हामी अहिले अघि भरिभरि भात र मासु थियो, अहिले
पछि छोरो चाहिँ यस्तै होला। अनि पछि थाहा भयो नि त बिहे यस्तो भयो भने केटा तैँले खानु दिएनस् भन्ने हो।
हामीले चाहिँ थालहरू रित्तो बनाइसकेका छौँ। यसको मतलब कि हामीले खाना पनि
अब भेट भइहाल्छ, चिनजान भइगएको छ होइन।
होइन मेरो जस्तो के हुनु पर्यो, म पनि छोरो पनि आँखा छ नि त,
खाइसकेर भाइहरू, दाजुहरू, काकाहरू
बाउ जे जस्तो भए पनि हौ,
त्यस्तो के हुनु पर्यो, नभए त्यस्तो
रमाइलो गफ गरिरहनु भएको छ है।
बाउ जस्तो भयो भने छोरा चाहिँ जे होस् बनाएछ है।
हुनुपर्छ होइन। किनभने अब अलिक जे भयो भने केटा गाडी सुवाल पनि हो होइन। अब अहिलेसम्म कमाएकै छ, उसलाई लिएपछि त थुपार्ने हो नि त।
यतिको चाहिँ हो, यति आउँदैन।
के खान्छ के खान्छ पैसा अहिलेसम्म कमाएको के त? अहिले यतिको उमेरमा हामी कमाएको यतिको चाहिँ कमाएको भए नि छोरा त झन् यति बेला त कस्तो पो बनाइन्छ।
पछि अब ओ गाइस, अब पछि अब भेट भइ नै हालिन्छ होइन।
बल्ल बिहे गरेर छोरा बनाएर कमाइँदैछ।
त्यो त अब जहीँ अब यस्तो हाम्रो त यस्तो, हाम्रो त म जहीँ जेही गयो भने एक दिन एक दिन हाम्रो अवश्य भेट हुन्छ क्या।
यस्तो चाहिँ भयो भने त्यही त, छोराछोरी चाहिँ यस्तो भयो भने
यही ठाउँ हो।
छिवाको नि त्यही हो, बनभिटा छोरो चाहिँ बाउ यस्तो भयो भने नि छोरो चाहिँ यो बनाएर बनभिटाहरू खुवाउनु, जागिर खाएको कामै छैन नि।
म त खुवाउँदिनँ।
बुढा दिने छोरो त अब त पुरा राँगा बनाउने हो नि त।
बोन भिटा नखाए पनि यो चाहिँ भिटा भयो भने हुन्छ
तेरिका त्यो भिटाले अलिकति जमानामा खान्छ साथी।
होइन गाइज?
हो दाजु।
तपाईँ र मेरो विचार मिल्छ नि, शारीरिक होइन मानसिक
शरीर बिनाको दिमाग भएर के गर्छौ हो?
अनि दिमाग पनि उसको भात खाने नै भयो भने त खत्तम हो नि हो।
चाहिँ सम्बन्ध।
अब होइन कि चाहिँ बाउहरू चाहिँ हुनु चाहिँ अब यही खालको छ होइन, खर्च भनेको चाहिँ बन्दा, अनि अब बाउहरू कि चाहिँ होइन, अनि त्यही हो। अनि खाएको पनि किन यत्रो चाहिँ किन खाएछ भन्न थाल्यो भने त उयो
देखियो पुरै भिडियोमा।
हेर्नुहोस् त गाइजहरू, हाम्रो बिल्ला हानेको हामी लुतेछौँ भनेर नि हेपेको दादाले।
बाउहरूकै कारणले होइन। बाउहरू यसो भिटामिनहरू खाऊ न, यसो हर्लिक्सहरू खाऊ न हो केटा हो भन्यो भने स्वास्थ्यको कारणले।
ठिक छ दादा।
अब हुँदा हुँदा उसले भनिसक्यो
अनि स्टिमहरू चाहिँ स्वास्थ्य केही नहुने अरे होइन।
होइन हौ, एक्सट्रिम तपाईँले छोडिसके त हो कि त दादा?
अब अरूहरू चाहिँ पुरै छोडेको रहेछ तिनवटा दुईटा छोडेको रहेछ स्टिमहरू।
म त उसो खाएँ।
हर्लिक्सहरू किनेर चेन्ज बनाउन भन भने चाहिँ अनि
ल अघि मैले फ्रुटी खाँदै हो किन भन्नु त? अघि म फ्रुटी खाँदै थियो, आज त घाँटी चिसो बनाएर।
ओ यो पनि अझै भागीमा को कसले अरे फलाना फलाना हो।
ल
बाउहरू चाहिँ यस्तै हुनु, अनि छोराहरूलाई पनि, अनि तर खानु चाहिँ त्यो है छोराहरूलाई चाहिँ जे
ल अब भागी होइन, अब त्यो त म निदा समर्थन छोडिदिने हो
यहाँ हाम्रो ज्यान भएको दुईजना हुनुहुन्छ काका राउ।
अब चाहिँ यस्तो भयो केटाहरू त फलाना फलानाको लागि
अब काका चाहिँ केही बोल्नु भएको छैन, तपाईँको चाहिँ विचार के छ? निदासको समर्थनमा हो?
कि हाम्रो समर्थन
होइन, ठिक छ भन्ने कुरा हो।
हो। देख्यो ठिक छ क्या, त्यही हो क्या, ठिक छ।
हाम्रो कि कसको ठिक छ, यताको कि यताको?
होइन, समग्रमा कमजोर पातलै भए पनि ठिक छ, हष्टपुष्ट भए पनि ठिक छ, एकदम समान रूपमा।
एउटा राम्रो भएन हौ, राम्रो बेलो है।
तर यसो गर साथी हो, मासु हुँदाखेरि चाहिँ खपरा भात खाने, अनि नहुँदाखेरि चाहिँ छोड्ने बानी चाहिँ नगर न, यो यस्तो कुरा हो।
काकाले चाहिँ सबैको मन नदुखाउने कुरा गर्नुभयो है, एकदम चाहिँ मध्यस्थकर्ताकोमै भूमिकामा रहनुभयो।
एकदम बिचमा
साथीभाइहरू रिसाउँछ हाम्रो भतिजहरू भनेर काकाजी चाहिँ
अलिअलि लिएर आउनु पर्ने थिएछ अब खाएको बेला सुतेर जाँदा भयो नि त।
अरे भाइ म त यति बेला त पुरा घट्ने हो, अब यस्तो हो मेरो त,
हामीलाई छोड्छ होला हौ साथीले त,
सुतेर जाँदा भइगयो त।
म अलि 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 मोटो छु होइन,
छिटै चाहिँ हिँड्छु भनेर।
रमाइलो गफ।
अब 10 केजी जति घट्यो भने त
यो थियो मालसा थियो के हो है।
जाउँ,
होइन हो।
ल है, हाम्रो आजको रमाइलो प्रोग्राम सकिसकेको छ,
यस्तै हो
हामी यस्तै त हो नि हो।
त्यसैले हामी घरतर्फ जाँदैछौँ।
यो कुराहरू यहीँ बिर्स्यौँ होइन, अब त्यस्तै हो।
बाई बाई हजुरहरू, त्यस्तै हो।
यो भनेको सहज भयो। म अब त निहुरिन्छु नि त एकछिन ठोकेपछि त।